स्ट्रेस भ्यालु निकाल्छौँ र रिपोर्ट प्रिपरेसन एन्ड सबमिसन है। हाम्रो प्रोसेस स्टेप बाई स्टेप हेर्ने प्रोसेस भनेको चाहिँ यही नै हो। यसरी हेर्दाखेरि हामीले भ्यालुएसन गर्दाखेरि जुन यो comparison of site result with document भनेको छ, सपोज मैले इक्जाम्पल दिएँ, फिल्ड एरिया एउटा छ र डकुमेन्टमा भएको एरिया अर्को छ भने यस्तो केसमा चाहिँ हामीले मिनिमम जुन चाहिँ छ त्यसलाई सेलेक्ट गर्छौँ है। डकुमेन्टमा मिनिमम छ भने डकुमेन्ट, अर फिल्डमा नापेको चाहिँ मिनिमम छ भने, कम छ भने फिल्डको रिजल्ट्सलाई एज अ जुन जुन which ever is lesser त्यसलाई एडप्ट गरेर अगाडि बढ्छौँ है। यो भनेको सिर्फ एउटा स्टेप बाई स्टेप भयो। यो स्टेप बाई स्टेपमा हामीले अब के कस्तो चिजहरू गर्नु पर्यो, डकुमेन्ट स्टडीहरूमा के कस्तो गर्नु पर्यो त्यो पनि हामी हेरौँ है त। फर्स्ट एन्ड फरमोस्ट हाम्रो डकुमेन्ट हामीले चिन्नु पर्यो, थाहा हुनु पर्यो है। डकुमेन्टबाट हामीले इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सक्नु पर्यो, आफूलाई चाहिने इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सिक्नु पर्यो, ठिक छ है। र हामीले यो भ्यालुएसनको लागि चाहिने चाहिँ डकुमेन्ट्सहरू हामीले पहिला सुरु हेर्नु पर्यो है। Documents required for property valuation. In case of तपाईँको क्लाइन्ट चाहिँ इन केस कुनै एउटा फर्म छ, कम्पनी छ भने तपाईँले कम्पनीको फर्म रेजिस्ट्रेसन, भ्याट होइन, ट्याक्स क्लियरेन्स, यो चाहिँ तपाईँहरूले यो राख्नु पर्यो है। रेजिस्ट्रेसन, भ्याट र ट्याक्स क्लियरेन्स चाहिँ तपाईँले राख्नु पर्यो, लिनु पर्यो है। इन केस अफ तपाईँको क्लाइन्ट चाहिँ यदि कम्पनी रहेछ भने है, यदि इन केस तपाईँको क्लाइन्ट चाहिँ व्यक्ति रहेछ भने उहाँको व्यक्तिको लाल पूर्जा नै, सरी के भन्छ, नागरिकता नै हो है। त्यसपछि हामीलाई चाहिने भनेको ल्यान्ड भ्यालुएसनको लागि copy of land ownership certificate, लाल पूर्जा, लाल पूर्जा चाहियो। त्यसपछि जग्गा धनीको सिटिजनसिप है। जेनरली जो जग्गा धनी हुन्छ उसैको नाममा उनै तपाईँको क्लाइन्ट हुन्छ, उनै ऋण लिने व्यक्ति पनि उनै हुन्छ। इनकेस ऋण लिने व्यक्ति र जग्गा धनी फरक फरक छ भने, सपोज आमाको नाममा जग्गा छ र छोराले ऋण लिन खोज्दैछ हैन, अथवा एकजना साथीको नाममा जग्गा छ, अर्को साथीले ऋण लिन खोज्दैछ भने चाहिँ जग्गा धनीको पनि सिटिजनसिप चाहियो र ऋण लिने व्यक्तिको पनि सिटिजनसिप चाहियो, ठिक छ है। त्यसपछि blue print or cadastral map. Blue print भनेको नापीबाट प्रोभाइड गरिने नक्सा। पहिला पहिला एउटा ठुलो निलो नक्सा घाम चाहिँ प्रोभाइड गरिन्थ्यो हैन, घाममा राखेर ट्रेसिङ गरिन्थ्यो। थाहा छ कतिजनालाई, कसैलाई?
थाहा छ सर।
है, घाम नलागेको दिनमा घामै लागेन, यो नक्सा ट्रेस भएन भनेर फर्काइदिन्थ्यो है। भने अर्को भनेको चाहिँ क्याडेस्ट्रल म्याप। क्याडेस्ट्रल म्याप आजकल चाहिँ कस्तो हुन्छ भने ब्लु प्रिन्ट क्याडेस्ट्रल म्याप भनेको एउटै हो। आजकल चाहिँ अब अहिले सबै कम्प्युटर प्रिन्टबाट गरेर दिन्छ है। अर्को चाहिने भनेको government tax receipt of current fiscal year. हामीले नगरपालिका गाउँपालिकामा हामीले हरेक वर्षेनी ट्याक्स तिर्छौँ है, त्यो ट्याक्स तिरेको रसिद पनि चाहियो।